बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले निरन्तर रूपमा श्रीमद् भगवद् गीताको बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ। गीताको पाँचौं अध्यायमा हामी प्रवेश गरेका छौँ। सांसारिक बन्धनबाट मनुष्य कसरी मुक्त हुन सक्दछ, यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। यो पाँचौं अध्यायलाई कर्म सन्यास योग भनेर भनिएको छ। यो अध्यायको नाम कर्म सन्यास योग। कर्मको सन्यास भनेको त्याग, कर्मलाई त्याग गर्नु अथवा यहाँ योग शब्दले फेरि आफैमा कर्मयोगलाई बुझाउन खोजेको छ। यो कर्मयोगको बारेमा चर्चा गर्दाखेरि धेरै सन्दर्भ आइसक्यौँ कि कर्मको त्याग गर्नु उत्तम हो अथवा कर्मलाई अङ्गीकार गर्नु उत्तम हो। यसको सन्दर्भमा बताइसकेपछि यहाँ अब त्यो कर्म योग सांख्य योग भन्दा पनि विशिष्ट छ, विशेष छ। कर्म सन्यासात् कर्मयोगो विशिष्यते अथवा कर्मयोग र सन्यास योग भन्दा, सांख्य योग भन्दा कर्मयोग नै विशिष्ट हुन्छ भनेर भनिसकेपछि यहाँ अर्जुनको मनमा भगवान श्रीकृष्णबाट त्यो सम्पूर्ण कर्मयोगको ज्ञानयोगको उपदेश श्रवण गरिसकेपछि, सुनिसकेपछि अब यो कर्मको बाटोबाट म जाँदाखेरि यो कर्मले गर्दाखेरि मलाई सही गन्तव्यमा पुर्याउँदैन कि, अथवा जुन कर्म मेरो अगाडि उपस्थित भएको छ यो कर्म गर्नको लागि म तत्काल समर्थ छैन भन्ने भावना अझै पनि अर्जुनको मनमा रहेको छ। अब मैले मेरा बन्धुहरूलाई दुःख दिएर, मेरा बन्धुहरूलाई मारेर मैले राज्य प्राप्त गर्नुभन्दा त बरु भिक्षा मागेर खानु बेस छ भन्ने खालको बुद्धि अर्जुनको मनमा उपस्थित भएको छ। र त्यसैको सन्दर्भमा जुन प्रश्न अगाडि अर्जुनले गरेका थिए त्यही सन्दर्भलाई जोडेर यहाँ हेर्ने हो भने अब कर्मको त्याग गर्दाखेरि मनुष्य सांसारिक बन्धनबाट मुक्त हुन्छ अथवा जन्म मृत्यु जरा रूपी यो जुन सांसारिक चक्र छ यसबाट मुक्त हुनु भनेको वास्तविक मुक्ति हो। यसलाई यदि सही रूपमा बुझ्ने हो भने सबै मानिसले त्यही बन्धनबाट मुक्ति चाहेको हुन्छ। त्यसो भएर अब त्यसको निमित्त कर्मको सन्यास अर्थात् कर्मको त्याग गर्ने अथवा कर्मयोगको आश्रय लिने, यी दुईवटा जिज्ञासा मनमा उपस्थित भइसकेपछि सांख्ययोगभन्दा कर्मयोग विशिष्ट हुन्छ भन्ने कुरा जानिसकेपछि, त्यो कुरा थाहा पाइसकेपछि अब त्यसो भने त्यो कर्मयोगबाट अथवा त्यो बन्धनबाट सुखपूर्वक मुक्ति, सांसारिक बन्धनबाट मुक्ति कसरी हुन्छ? धेरै कुराहरूको चर्चा गरिसकेपछि वास्तवमा यो यहाँ एउटा निचोडको रूपमा, एउटा निष्कर्षको रूपमा यहाँ यसलाई उपस्थापन गरिएको छ। हामीले बुझ्नुपर्ने कुरा पनि त्यही छ कि व्यापक रूपमा, अत्यन्त सूक्ष्म रूपमा गएर कर्मयोगको बारेमा चर्चा गरिसकेपछि त्यो सबैको सारको रूपमा हामीले के ग्रहण गर्ने भन्दा त्यही कुरा यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, ज्ञेयः स नित्य सन्यासी यो न द्वेष्टि न काङ्क्षति निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात् प्रमोच्यते। यहाँ अत्यन्त सरल रूपमा प्रष्टसँग बुझ्ने गरी त्यो एउटा सारको रूपमा भगवानले भन्नुहुन्छ कि हे महाबाहो, अर्जुनलाई यहाँ हे पराक्रमी, किनभने त्यो कर्मयोगबाट जुन कर्म अर्जुनको अगाडि उपस्थित भएको थियो त्यो कर्ममा प्रेरित गर्नको लागि पनि अर्जुनलाई उत्साहित बनाउनु पर्नेछ। त्यसकारण पनि भन्नुहुन्छ यहाँ महाबाहो भनेर अर्जुनलाई सम्बोधन गरिएको छ। तिमी अत्यन्तै पराक्रमी छौ र त्यो पराक्रमको तिमीले प्रयोग गरेर तिमी कर्मयोगकै मार्ग अनुसरण गर्नुपर्छ। र वास्तवमा सन्यासी भनेको ज्ञेयः स नित्य सन्यासी, अब त्यसलाई वास्तविक सन्यासी भनेर त्यसलाई भनिन्छ। यहाँ हामीले बुझ्नुपर्छ सन्यास शब्दको अर्थ त्याग भन्ने हुन्छ। अब त्यसो भने कर्मकै त्याग गर्नु, सम्पूर्ण कर्मको त्याग गरेर बस्नु सन्यास हो। अर्थात् त्यसरी कर्मको त्याग गर्ने मान्छेलाई सन्यासी योगी भनेर भनिन्छ। यसरी यो रूपमा मात्रै यहाँ भन्न खोजेको होइन, त्यसकारण हामीले त्यसरी पनि बुझ्नु हुँदैन। यसको वास्तविक तात्पर्य यहाँ के छ भने त्यसलाई वास्तविक सन्यासी भनेर भनिन्छ। यो न द्वेष्टि न काङ्क्षति, यो न द्वेष्टि, अब जुन व्यक्तिले कसैको पनि द्वेष गर्दैन, ऊ आफ्नो कर्म गरिरहन्छ र त्यो कर्म गरिरहँदा उसको भावना कस्तो हुन्छ? समभाव उसमा रहेको हुन्छ।
त्यस किसिमको भावनाले उसले कर्म गरिराखेको हुन्छ। उसलाई सुख दुःख, अनुकूल प्रतिकूल यी कुनै पनि अवस्थाले प्रभाव गर्दैनन् अथवा अरू कसैको अकल्याण उसले चाहँदैन। त्यसलाई भनियो यो न द्वेष्टि, जसले अरूको कुनै पनि प्रकारले द्वेष गर्दैन। त्यस्तै नकाङ्क्षति, उसले कामना पनि गर्दैन, धेरै इच्छाको पछाडि पनि ऊ जाँदैन, कुनै पनि कसैको अकल्याण पनि नसम्झिने र कुनै पनि वस्तु पदार्थप्रतिको कामना इच्छालाई पनि त्याग गर्ने। वास्तवमा त्यो मुक्तिको बाटोमा पुग्नको लागि हामीले साधना अभ्यास भनेर भनिरहन्छौँ। त्यो के को निमित्त भन्दाखेरि सर्वप्रथम हामीले कामनालाई त्याग गर्न सक्नुपर्छ। त्यो कामना त्याग गर्नको लागि अर्थात् त्यो कामनाबाट मुक्त बन्नको लागि साधना आवश्यक हुन्छ। त्यसो भएर यहाँ नित्य सन्यासी वास्तवमा त्यसलाई भनिन्छ जसले न कसैको अकल्याण सम्झन्छ न इच्छा गर्दछ, कामना गर्दछ, त्यसलाई वास्तवमा नित्य सन्यासी भनिन्छ। र त्यस्तो व्यक्ति निर्द्वन्द्व, द्वन्द्वरहित हुन्छ। अब जब कुनै पनि व्यक्तिले आफ्नो साधना प्रारम्भ गरेको छ भने त्यति बेला उसको बुद्धि कस्तो हुन्छ, उसको विचार कस्तो हुन्छ भन्दा त्यो साधनाको प्रारम्भिक अवस्थामा कुनै बेला उसको चित्त परमात्मा प्राप्तिमा जान्छ, कुनै बेला फेरि भोगप्रति कामनाप्रति उसको इच्छा जान्छ, अथवा आध्यात्मिक मार्गबाट आफ्नो ब्रह्म प्राप्तिलाई उसले लक्ष्य ठान्छ र कति बेला चित्त त्यसैप्रति एकाग्र बनिराखेको हुन्छ र कुनै बेला त्यही अवस्थामा, साधनाकै अवस्थामा पनि उसले भोगको इच्छा गर्छ, सुखको चाहना गर्छ। त्यसले गर्दाखेरि अब जहाँ पूर्णतया कामनाको त्याग हुन्छ त्यहाँ ब्रह्म प्राप्ति हुन्छ, परमात्मा प्राप्ति हुन्छ। अब जहाँ कामना सहित रहन्छ त्यति बेला त्यो चाहेको लक्ष्य सिद्धि हुँदैन। त्यसकारण यी दुई पक्षबीच अब दुःखप्रति पनि समभाव व्यक्त गर्ने अवस्था, कति बेला उसमा वैराग्य उत्पन्न हुन्छ। यो संसारमा देखिएका यी भौतिक जगतमा देखिएका वस्तु र पदार्थलाई उसले निरर्थक रूपमा, निराधार रूपमा र क्षणिक रूपमा ती क्षणिक स्वरूपका हुन् भन्ने हिसाबले ग्रहण गरेको हुन्छ। अब त्यति बेला ऊ वैराग्यशाली बन्दछ। अब त्यो निरन्तर रहनुपर्ने, तर साधनाको प्रारम्भिक अवस्थामा कति बेला त्यसैलाई त्याग गरेर उसले आफ्नो मनमा विभिन्न कामनाहरू गर्छ, विभिन्न इच्छाका भावहरू उत्पन्न हुन्छन्। त्यसपछि दुःख होइन, उसले दुःखलाई त्याग गरेर सुखको चाहना गर्छ अथवा त्यो सुख र दुःखप्रति समभाव व्यक्त गर्न सक्दैन। त्यसो भएर यहाँ निर्द्वन्द्व भनेको ती दुवै पक्षप्रति, अनुकूलता र प्रतिकूलता प्रति, सुख र दुःखप्रति, सहज र असहजप्रति, यी जो दुवै किसिमका अवस्था हुन्छन्, यी सबै अवस्थाप्रति जब व्यक्तिले एउटा समभाव व्यक्त गर्न सक्छ। त्यसैलाई यहाँ निर्द्वन्द्व, द्वन्द्वरहित भनेर भनियो। यहाँ भन्न खोजेको द्वन्द्व भनेको बाह्य द्वन्द्व नभएर हाम्रो अन्तर्मनमा, हाम्रो बुद्धिमा र त्यो साधकको मनमा उत्पन्न भएका ती विचार बीचको द्वन्द्व, त्यो द्वन्द्व हुन्छ। त्यो विचारको सर्वप्रथम द्वन्द्व भइराखेर नै त्यहाँ समभाव उत्पन्न हुने हो। अब अहिलेको अवस्थामा हेर्ने हो भने जहाँ जति अर्जुनले यहाँ भगवान श्रीकृष्णप्रति जिज्ञासा गरेका छन् त्यहाँ पनि अर्जुनका विचारमा द्वन्द्व उत्पन्न भइराखेको छ। अर्जुनमा पनि त्यो समभाव उत्पन्न भइसकेको छैन। तर जब त्यो अवस्थालाई बुझेर, वस्तु र पदार्थको यथार्थतालाई बुझेर जब आफ्नो विचारमा समभाव ल्याउन सकिन्छ, विचारमा एकरूपता ल्याउन सकिन्छ, मेरो जीवनको लक्ष्य भनेको त्यही परमात्मा प्राप्ति हो, त्यही मुक्ति प्राप्ति हो भन्ने विचार जब एकाग्र भावले त्यसप्रति समान धारणा हाम्रो मनमा, त्यो साधकको मनमा जब उपस्थित हुन्छ त्यसलाई निर्द्वन्द्व भनेर भनियो। अब त्यो अवस्था प्राप्त गरिसकेपछि सुखम बन्धात प्रमुच्यते। अब यहाँ प्रश्न के थियो त भन्दा त्यो सांसारिक बन्धनबाट कसरी मुक्त हुने भन्दाखेरि अरूको अकल्याणलाई त्याग गर्ने, अर्थात् द्वेष रहित बन्ने। दोस्रो नम्बरमा द्वन्द्व रहित बन्ने, अथवा जहाँ कामना पनि हुँदैन, अरूप्रति अकल्याण, अरूप्रति द्वेषको भावना पनि हुँदैन, त्यहाँ द्वन्द्वरहित अवस्था हुन्छ। र त्यो अवस्था प्राप्त गरिसकेपछि सुखपूर्वक बन्धनबाट मुक्त हुन सकिन्छ। र बन्धनबाट मुक्तिको सबैभन्दा उत्तम सूत्र, उत्तम मन्त्र भनेको यही नै हो। त्यसकारण हामीले सांसारिक बन्धनबाट मुक्त हुनको लागि यही मार्गको अनुसरण गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 12 गते बिहीबार, इस्वी सम्वत 2022 मे 26 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ कृष्ण पक्ष एकादशी तिथि, रेवती नक्षत्र, आयुष्मान योग, बालपकरण, आनन्दादि योगमा मित्र योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज अपरा एकादशी व्रत, रुद्री पूजा, हवन, विवाह, पसल खोल्ने र घर सर्नको लागि आजको दिनमा शुभ मुहूर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 12 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 51 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा पुरा हुन लागेका कामहरूमा पनि केही विघ्न बाधाहरू, असहजताहरू सिर्जना हुने अवस्था रहेको देखिन्छ। त्यसैगरी साझेदारीबाट गरिएका कामहरूमा पनि केही व्यवधानहरू उत्पन्न हुने अथवा अर्को पक्षले विश्वासघात गर्न सक्ने अवस्था रहेको छ। त्यसैगरी आजको दिनमा विभिन्न नीति नियमको उल्लङ्घन गरेको बापत सजायको भागीदार बन्नुपर्ने अवस्था पनि रहेको छ भने बेकारका बहस विवादहरूमा संलग्न हुनुपर्ने स्थिति पनि सिर्जना हुन सक्छ। यात्राको क्रममा केही जोखिमपूर्ण अवस्था रहेको हुनाले गर्दाखेरि सावधानी अपनाएर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा मनमा सकारात्मक विचारहरूको प्रवाह हुनेछ। गरिएका कामहरू सफलतापूर्वक पूरा हुनेछन्। त्यसैगरी लामो समयदेखि प्रतीक्षा गरिएको विषय अथवा कुनै नतिजा छ भने त्यस्तो नतिजा थाहा पाउँदाखेरि मन उत्साहित हुनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था पनि सकारात्मक रहनेछ र दाम्पत्य जीवन, पारिवारिक जीवनमा पनि अत्यन्तै सुमधुरता कायम हुने अवस्था रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूको कारणले गर्दाखेरि आफ्ना कार्यहरूमा विलम्ब हुन सक्ने अवस्था रहेको देखिन्छ भने भाग्यबलको पनि सकारात्मक प्रभावको कमीको कारणले गर्दाखेरि आफ्नो मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसक्दा मन खिन्न हुनेछ, मन दुखी हुनेछ। त्यसैगरी आम्दानीको अवस्थामा पनि रुकावट आउने, व्यापार व्यवसायमा नोक्सानीको अवस्था सिर्जना गर्नुपर्ने र सहकार्यात्मक अथवा साझेदारीबाट गरिएका कामहरूमा अपेक्षित रूपमा सफलता प्राप्त गर्न नसकिने अवस्था रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीका विभिन्न स्रोतहरू पत्ता लाग्नेछन्। कुनै नयाँ काम अथवा योजना सुरु गर्ने योजनामा हुनुहुन्छ भने त्यसको लागि आजको दिन अनुकूल रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा सेवामूलक कार्यहरूमा पनि मन जानेछ। त्यस्ता कार्यहरूबाट आत्मसन्तुष्टि प्राप्त हुने योग रहेको छ। त्यसैगरी अध्ययन अनुसन्धान अन्वेषण, त्यसैगरी विद्यार्थीहरूका लागि पठन पाठनको क्षेत्रमा पनि आफ्नो मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सकिने योग रहेको छ। शत्रुहरूमाथि विजय प्राप्त गरेर आफ्ना योजनाहरूलाई पूरा गर्न सकिने यो दिन रहेको हुनाले आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा सरकारी कार्यहरूबाट केही समस्याहरू सिर्जना हुन सक्ने अवस्था रहेको छ। त्यसैगरी आजको दिनमा धनमाल चोरी हुन सक्ने, बोलीको कारणले गर्दाखेरि विवादहरू निम्तिने अवस्था पनि रहेको देखिन्छ। आत्मविश्वासमा कमी हुनेछ। कुनै पनि जोखिमपूर्ण काममा हात आजको दिनमा नहाल्नुहोला। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा अथवा पारिवारिक सम्बन्धमा पनि केही दरार अवस्था सिर्जना हुन सक्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सम्पादन हुनेछन्। त्यसैगरी वैदेशिक यात्रामा रहनेहरूका लागि आफ्नो जिम्मेवारी वृद्धि हुन सक्ने अथवा पदोन्नति हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी खर्चमा न्यूनीकरण हुनेछ र गरिएको खर्च अत्यन्तै सदुपयोग हुनेछ र दीर्घकालीन रूपमा पनि त्यसले सकारात्मक प्रतिफल ल्याउनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मनमा नकारात्मक विचारहरू प्रवेश हुनेछन्। गरिएका कामहरूमा असफलता प्राप्त हुने र सोचे जस्तो उपलब्धि हासिल गर्न नसकिने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा व्यक्तिहरूसँग विवाद हुने, साथी सहकर्मीहरूसँग पनि वाद विवादहरू निम्तने अवस्था रहेको हुनाले गर्दाखेरि कार्यक्षेत्रमा पनि केही तनावको स्थिति सिर्जना हुन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा जीवनसाथीको सल्लाहमा कुनै पनि कार्य गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा पनि फाइदा हुने योग रहेको छ। त्यसैगरी आजको दिनमा मनमा स्थिरता हुनेछ र आत्मविश्वासका साथ यदि कुनै काम गर्नुभयो भने त्यसले सफलता निम्ताउने योग रहेको देखिन्छ। त्यसैगरी शत्रुहरू पनि पराजित भएर जानेछन् र आफ्ना प्रशंसकहरू वृद्धि हुनेछन्। गरेका कामले प्रशंसा प्राप्त गर्ने योग रहेको छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा दीर्घकालीन रूपमा प्रभावमा पार्ने कुनै महत्त्वपूर्ण कामहरू सुरु नगर्दा नै त्यसबाट पर्ने जुन जोखिम छ त्यसबाट बच्न सकिने अवस्था रहन्छ। त्यसैगरी आजको दिनमा विवादहरू निम्तने अवस्था रहेको छ। धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको छ भने स्वास्थ्यमा पनि केही जटिलताहरू सिर्जना हुन सक्छन्। स्वास्थ्य समस्याको कारणले गर्दाखेरि धनको अपव्यय हुन सक्ने सम्भावना पनि रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सन्तान पक्षका कारणले गर्दाखेरि मनमा उत्साहित अवस्था सिर्जना हुनेछ। त्यसैगरी आम्दानीका विभिन्न मार्गहरू पत्ता लाग्नेछन्, पहिचान हुनेछन्। नयाँ क्षेत्रमा लगानीको अवसर पनि सिर्जना हुनेछ। त्यसै गरी पदोन्नति हुन सक्ने सम्भावना रहेको छ भने आफ्नो व्यक्तित्वलाई वृद्धि गराएर अथवा आफ्नो व्यक्तित्वमा थप विस्तार गरेर अगाडि बढ्न सकिने योग रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा विलासिताका वस्तुहरूमा मन जाने योग रहेको देखिन्छ। त्यसैगरी विभिन्न खालका उपहारहरू प्राप्त गर्न सकिने, लामो समयदेखि भेट नभएको व्यक्तिसँग भेटघाट हुने अथवा अपरिचित व्यक्तिसँगको सम्बन्धको कारणले गर्दाखेरि आफूलाई दीर्घकालीन रूपमा पनि फाइदा पुग्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा यात्राको योग रहेको छ र यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक रहने देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै पनि कार्य शुभारम्भ गर्नुभयो भने त्यसले भविष्यमा तपाईँले सोचे अनुसारकै प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी आम्दानीको क्षेत्रमा पनि सुधार भएर जानेछ। विभिन्न खालका अवसरहरूले पछ्याउनेछन्। तथापि आजको दिनमा सानो भुलचुकको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसर पनि गुम्न सक्छ, त्यसतर्फ भने सचेत रहनुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर त्यसको संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार यदि तपाईँका राशिफलमा केही नकारात्मक फलहरू अथवा अशुभ फलहरू देखिएको छ भने पनि तपाईँका सकारात्मक कर्महरूद्वारा त्यसमा भएका नकारात्मकताहरूलाई न्यूनीकरण गरेर अगाडि बढ्न सकिन्छ। त्यसकारण कर्मप्रति कटिबद्ध भएर आफ्ना कर्महरूलाई पनि सकारात्मक दिशातर्फ अभिमुख बनाउनु भयो भने पक्कै पनि तपाईँको दिन पनि शुभ रहनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्षं कलशोभिकौस्तुभं पीताम्बरं सान्दयोवसौभगं मार्यवैदूर्यकिरीटकुण्डलं तुषापरिसौतसहस्रकुन्तलम् उद्यानकाञ्चङ्गणकङ्कणादिभिः विरोचमाना वसुदेव ऐच्छत। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष शास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गत व्यक्तिहरूका जम्मा 12 राशिहरू हुन्छन्। यो भूमण्डलमा यानि मर्तमण्डलमा जति पनि व्यक्तिहरू जन्मन्छन् र जति पनि व्यक्तिहरू यहाँबाट विदाई हुन्छन्, यो एउटा इकोसिस्टम जस्तै हो। यसमा सम्पूर्ण ग्रहको गतिलाई सौर्य सिद्धान्तले क्यालकुलेसन गर्दाखेरि मेषदेखि लिएर मीन राशिसम्म भन्दा अन्य राशिहरू पर्दैन, एक नम्बरमा। दोस्रो नम्बरको प्रसङ्गमा वर्णन गर्नुपर्दा चु चे चोला ली लु ले लो यी असम्म यानि मेष राशिमा वर्णित राशिहरू। चुडामणि भयो, चोलेन्द्र भयो, लावाड भयो, लावण्य भयो, यानि अमृतसम्म 9वटा पाउहरू जुन हुन्छन् ती चाहिँ नि मेष राशिमा पर्छन्। अब हजुरहरूलाई तर्क उठ्ला कि मेष राशिका व्यक्तिले लगाउन पर्ने रङ कस्तो, कलर कस्तो, मेष राशिका व्यक्तिले मान्न पर्ने इष्ट देवता के हो र मेष राशिका व्यक्तिहरूले कस्तो प्रकारको जागिर, कस्तो प्रकारको व्यापार बिजनेस र कुन सेक्टरमा जाँदा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ नि यहाँहरूलाई सविस्तार वर्णन गर्न गइरहेको छु। आदरणीय भक्त श्रोताबिन, मेष राशि भन्ने बित्तिकै यहाँहरूलाई चाहिँ नि सर्वविदितै छ। लगभग हामी यो कोभिडको कारणले अलिकति बिचमा अवरुद्ध भएर मात्रै हो, नत्र चाहिँ लगभग 1.5-2 वर्षदेखि यो हामी कार्यक्रम चलाउँदै गएका छौँ। मेष भन्ने बित्तिकै मङ्गल स्वामी हो। मङ्गल स्वामी भन्ने बित्तिकै यसले चाहिँ नि रङमा रातो लिन्छ। मङ्गल स्वामी भएका व्यक्तिले रातो चिजै धारण गर्दाखेरि यहाँहरूलाई चाहिँ राम्रो हुन्छ। यानि फेरि रातै सम्पूर्ण वस्त्र लाउने त भन्दा त्यो कुरा नि होइन। फेरि एउटा चिज यहाँले क्याप लाउनुहुन्छ कि टोपी लाउनुहुन्छ कि यहाँले भेस्ट लाउनुहुन्छ कि यहाँले जुत्ता लाउनुहुन्छ कि त्यो शरीरमा एउटा रातो प्रतीक देखाउनेवाला चाहिँ नि कलर भयो भनेदेखि यहाँहरूलाई चाहिँ नि शुभ राम्रो हुन्छ। होइन मलाई रातो मन पर्दैन गुरु, यदि हजुरलाई त्यस्तो छ भनेदेखि यहाँले यो साइली औँलामा चाहिँ नि मुगा धारण गर्न सक्नुहुन्छ। त्यो मुगाले पनि यहाँको दोषलाई चाहिँ नि काटिदिन्छ। त्यो मुगाले के गर्छ भन्दाखेरि मङ्गल दोषलाई चाहिँ नि काट्दछ। र यहाँले सक्नुहुन्छ यदि भनेदेखि मङ्गलबार माछा मासुहरू युज नगर्दा यहाँलाई राम्रो हुन्छ। नखानुस् भन्ने मेरो अधिकार छैन। यहाँ विद्यार्थी हुनुहुन्छ, यहाँ भक्तवृन्द हुनुहुन्छ भनेदेखि यहाँले चाहिँ नि त्यो दिनको लागि त्यो चिजलाई त्यक्त गर्न सक्नुभयो भनेदेखि यहाँको शिक्षा, स्वास्थ्य, उन्नति, प्रगति र मान सम्मान, इज्जत प्रतिष्ठामा यहाँलाई चाहिँ नि कुनै प्रकारको दाग लाग्दैन। यो मैले बोलेको होइन, ज्योतिष शास्त्रमा ठुला ठुला ऋषि मुनिहरूले रिसर्च गर्नुभएको चिज हो। अत्रि, वशिष्ठ, भृगु ऋषिहरूले आफ्ना मतहरू चाहिँ नि यसमा वर्णन गर्नुभएको छ। जसरी कौपिन वस्त्र धारण गरेर, अब हजुरलाई थाहा पनि नहुन सक्छ कसैलाई, लगौटी धारण गरेर, सुकेका पत्ताहरू खाएर, गङ्गा जलहरू पान गरेर, सम्पूर्ण तिनै युगका कुराहरू जानी तथा ऋषिमुनिहरूले लेख्नुभएको चिजहरू मान्नुहुन्छ यहाँहरूको अधिकार, मान्नुहुन्न भनेपछि यहाँहरूको पनि अधिकारै हो। र मेष राशिको व्यक्तिले विशेषतः गुरु गणेशको आराधना गरौँ, मुगा धारण गरौँ, त्यो पनि मङ्गलबार। यदि मङ्गल चौथीको व्रत बस्नुहुन्छ भनेदेखि पुरुष मित्रहरूले त त्यति व्रतहरू बस्नुहुन्न, कोही कोही एकात्मा बस्नुहुन्छ। मातृशक्तिहरूले चाहिँ यसमा धेरै व्रत बसेको देखिन्छ। श्रीमानको राम्रो होस् भन्ने चाहना मातृशक्तिमा हुन्छ, छोरछोरीको राम्रो होस् भन्ने मातृशक्तिमा हुन्छ, घर भूमि जोड्न पाए हुन्थ्यो, गाडी बाँधी जोड्न पाए हुने सम्पूर्ण इच्छा आकाङ्क्षा मातृशक्तिमा हुन्छ। त्यो मातृशक्ति भनेकै गृह घर हो र त्यो घर निर्माण गरेर अगाडि बढ्नका लागि चाहिँ नि मेष राशि भएका व्यक्तिले मङ्गल ग्रहको उपासना गर्नु पर्यो। यसमा कुनै प्रकारको दुविधा छैन। अब आउनुहोस्, हामी ढिला नगरिकन अर्को राशिमा प्रविष्ट हौँ, वृष राशि। वृष राशिको स्वामी भनेको शुक्र हो। शुक्र स्वामी भनेका दैत्यका गुरु भए पनि यो राशि ब्राह्मण राशि हो। हजुरहरूलाई फेरि लाग्ला कि यसमा राशिमा जातभातका कुरा आए भन्ने हुन्छ। वृष राशि, तुला राशि र धनु राशि र मीन राशि भनेका ब्राह्मण राशिहरू हुन् र अरू राशि भनेका शूद्र राशिहरू। ब्राह्मण राशिले के गर्छ? पढ्ने र पढाउने, दान दिने र दान लिने काम गर्छ, यो शास्त्रले बताए अनुसार। अब अहिले सबैको अधिकार छ, कसैलाई कसैको वञ्चित छैन, तर कर्म गर्न सक्नु पर्यो। षड्कर्म गर्ने भनेका छन् नि ब्राह्मण राशिले। दैत्यका गुरु शुक्राचार्य, देवताका गुरु बृहस्पति। बृहस्पति गुरुले चाहिँ नि दहीदुध फल खाने, दैत्यका गुरुले सोमरस खाने, ड्रिङ्क्स गर्ने। त्यो ड्रिङ्क्स पनि कस्तो भन्दाखेरि चाहिँ नि शान्ति, यस्तो अनेक प्रकारका चिजले बनाएको होइन अहिलेका केमिकल। त्यतिखेर लताहरू भनेका चाहिँ जङ्गलका जडीबुटीहरू बनाएर टक्क त्यो जडीबुटी खाने, त्यो टक्क पान गरेपछि मनमा चाहिँ नि बडा नसा लाग्ने, भगवत प्रेमी नसा लाग्ने, झै झगडा कष्ट केही पनि नहुने, त्यस्ता प्रकारका चाहिँ नि दैत्यका गुरुले गर्नुहुन्थ्यो। र शुक्र स्वामी भन्ने बित्तिकै यहाँले चाहिँ नि सेतो भन्ने यहाँको मानसपटलमा ल्याउनु पर्यो। यहाँको कलर सेतो वर्णको चाहियो। र यहाँले विशेषतः शिक्षा क्षेत्रमा मेडिकल साइन्सतिर यहाँहरू जान पर्यो। होइन यहाँको शिक्षा त्यति पूर्ण छैन भने यहाँले लिक्विड सम्बन्धी डिजल, पेट्रोल, यहाँको कोल्ड ड्रिङ्क्सहरू भए, यहाँलाई सागसब्जी भयो, मेडिसिनहरू भयो, रङ भयो, यिनी चिज हजुरहरूलाई ज्ञानै छ। लिक्विड चिजामा चाहिँ नि लिक्विड तरल पदार्थमा यहाँलाई चाहिँ नि अभिवृद्धि भएर चाहिँ नि यहाँ अगाडि बढ्नु भनेदेखि यहाँको कार्य चाहिँ नि सिद्धि हुन्छ। यो भयो वृष राशि। अब हामी जाउँ प्रवेश गर्दै हाम्रा 12वटा विधामा हामी जानुपर्छ। केवल दुईटाको हामीले सकेका छौँ र हुन त आज 12वटैको हामीले सक्दैनौँ, हामी दिन दिनमा यो वर्णन गर्दै जान्छौँ। र मिथुन राशिको तर्फमा जाँदा पर्दाखेरि मिथुन राशिका व्यक्तिहरू चाहिँ के त भन्दाखेरि नारी र पुरुष दुई प्रकारका हुन्छन्, अलि लजाउने स्वभावका हुन्छन् र यो दुईटा ओठ मध्येमा तल्लो ओठ छोरी छोरीपट्टिको हुन्छ भने माथिल्लो ओठ चाहिँ छोरा पक्षको हुन्छ। त्यस कारणले यस्ता व्यक्तिहरू चाहिँ नि सङ्गीत क्षेत्रमा, कस्मेटिकतिर, व्यापार बिजनेसमा यी व्यक्तिहरूलाई रुचि हुन्छ। राम्रो सुन्दर मिठो खान पर्ने हुन त पाए सबैलाई मिठो मन लाग्दछ। त्यो कसको ग्रह त्यस्तो हुन्छ, कसैको ग्रहमा चाहिँ नि खानपानमा अल्पाहारी, चट्ट खाने टक्क खाने। र शिक्षा क्षेत्रमा पनि यी व्यक्तिहरूको विशेष गरेर राम्रो हुन्छ। र कर्कट राशिको पक्षमा गएर भनेदेखि चन्द्रमा स्वामी परेका कारणले यी व्यक्तिले फुल मुनि यानि पूर्णिमाको दर्शन चाहिँ यी व्यक्तिलाई असाध्यै राम्रो गर्दछ। र यहाँहरूले ग्रहरत्नको सन्दर्भमा कान्छी अम्लामा मोती धारण गर्नुभयो भनेदेखि र कर्कट राशि भएका जातक पनि अश्लेषा नक्षत्र कर्कट राशि राक्षसगणको छ भनेदेखि त्यो व्यक्तिबाट चाहिँ अलिकति सतर्क रहनुपर्दछ। त्यसको स्वभाव प्रक्रियाहरू चाहिँ अलिकति कडा हुन्छ भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार।
शुभ बिहानी।